नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2081 साल फागुन महिनाको 21 गते बुधबार, शिशिर ऋतु, सूर्य उत्तरायण, फागुन शुक्ल पक्षको षष्ठी तिथि। षष्ठी तिथि 5 बजेर 39 मिनटसम्म, त्यसपछि सप्तमी तिथि रहने। भरणी नक्षत्र 7 बजेर 16 मिनटसम्म, त्यसपछि कृतिका नक्षत्र। कृतिका नक्षत्र 8 बजेर 16 मिनटसम्म, त्यसपछि रोहिणी नक्षत्र। यन्द्र योग 6 बजेर 37 मिनटसम्म, उपरान्त वैधृत योग। वैधृत योग 3 बजेर 37 मिनटसम्म, त्यसपछि विष्कम्भ योग रहने। चन्द्रमा मेष राशिमा। इस्वी सम्वत 2025 मार्च महिनाको 5 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145 चला थियो। सूर्योदय बिहान 6 बजेर 26 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 6 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। टेम्के मयुङ गाउँपालिका 5 मझौलेमा रहेको सिद्धेश्वर शिव पञ्चायन मन्दिरको संरक्षण गरिँदै धार्मिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले स्थापना भएको यो देवस्थलको प्रचार प्रसारसँगै संरक्षणमा स्थानीयवासी जुटेका। यो स्थानमा तीज, शिवरात्रि, रामनवमी, बाला चतुर्दशी तथा विभिन्न अवसरमा मेला लाग्ने, चिताएको पुग्ने तथा मनोकांक्षा पूरा हुने धार्मिक विश्वासले मानिसहरू यहाँ आउने गरेको। टिकापुर नगरपालिका 7 स्थित डल्फिन देखिने क्षेत्रमा रहेको ओजुवाताल क्षेत्रको सौन्दर्यीकरण गरिँदै पर्यटन विकास गर्ने उद्देश्यले सङ्घीय सरकार र टिकापुर नगरपालिकाको संयुक्त लगानीमा ताल क्षेत्रको सौन्दर्यीकरण भइरहेको। ताल परिसरमा 205 मिटर पर्खाल निर्माणको काम पूरा भई पानी आपूर्तिको लागि 2वटा बोरिङ निर्माण गरिएको। र शुभ अवसर र चाडपर्वमा नाचिने फुर्का नाच पछिल्लो समय नाच्न छोडेपछि लोप हुने अवस्थामा सबै जातिका पुरुषले नाच्ने फुर्का नाच अहिले बिरलै मात्रामा नाचेको देख्न पाइने। फुर्का नाच्ने मानिस वृद्ध हुँदै गएको र युवा यसतर्फ आकर्षित हुन नसकेकाले यसको संरक्षणमा लाग्नुपर्ने भनाई। फुर्का नाच्दा स्थानीय परम्परागत पहिरनमा सजिने टाउकोमा फटुका बेर्ने र दुवै हातमा फटुका समातेर यो नाच नाचिने चलन। अब समाचार विस्तारमा। भोजपुरको टेम्के मयुङ गाउँपालिका 5 मझौलेमा रहेको सिद्धेश्वर शिव पञ्चायन मन्दिरको संरक्षणमा स्थानीयवासी जुटेका छन्। धार्मिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले स्थापना भएको यो देवस्थलको प्रचार प्रसारसँगै संरक्षणमा स्थानीयवासी जुटेका हुन्। स्थानीय युवाको सक्रियतामा यो मन्दिरको संरक्षण भइरहेको छ। स्थानीयवासीले वडा कार्यालयबाट प्राप्त बजेटबाट घेराबार गरेका छन्। सरोकारवाला पक्षसँग बजेट मागसँगै स्थानीयबाट श्रमदान गरेर मन्दिरको संरक्षण गरिरहेको ट्याम्के मयुङ 5 का गजेलका स्थानीयवासी बताउँछन्। अहिले वडाबाट प्राप्त 2 लाख र श्रमदान मार्फत 50,000 गरी करिब 2,50,000 बजेटबाट मन्दिर वरिपरि घेराबार गर्ने काम सम्पन्न भएको जनाइएको छ। मन्दिरमा घेराबार नहुँदा पशु चौपाया पस्ने तथा मन्दिरको असुरक्षा बढेकाले संरक्षण गरिएको बताइन्छ। श्रमदानसँगै विभिन्न निकायबाट बजेट माग गरेर मन्दिरको संरक्षण गरिरहेको बताइएको छ। मन्दिरको शिरमा प्रसिद्ध धार्मिक तथा पर्यटकीय क्षेत्र टेम्के डाँडा रहेकोले यो मन्दिरमा आन्तरिक तथा बाह्य पर्यटनको राम्रो सम्भावना रहेको स्थानीयवासीको भनाइ छ। यो क्षेत्रको विकासका लागि गाउँका युवा एकजुट भएर संरक्षण तथा विकासमा लागेको बताइन्छ। यो मन्दिर टेम्केको काखमा रहेकाले नेपाल सरकारको 100 गन्तव्यभित्र पर्न सफल मुन्दुम पदमार्गलाई यो क्षेत्र भएर विस्तार गर्न आवश्यक रहेको उनीहरूको भनाइ छ। यहाँ मन्दिर निर्माण तथा यसको व्यवस्थापनको लागि निशुल्क आवश्यक जमिन प्रदान गरेको स्थानीयवासी देवबहादुर विष्टले बताउनु भएको छ। मन्दिरको संरक्षण तथा विकास विस्तारमा सबैजना एकसाथ अघि बढेको उहाँको भनाइ छ। यहाँ आएर दर्शन तथा पूजा गरेमा मनोकामना पूरा हुने धार्मिक विश्वास रहेको उहाँ बताउनुहुन्छ। पर्यटकीय रूपमा सुन्दर स्थलमा रहेको यो देवस्थल प्रचार प्रसारको कमीले ओझेलमा परेको उहाँको भनाइ छ। यसको महत्त्वलाई देश विदेशमा चिनाउन सके यो क्षेत्रको आर्थिक विकासमा निकै ठूलो टेवा पुग्ने अपेक्षा गरिएको छ। राज्यको मात्र बाटो हेर्ने भन्दा पनि आफ्नो तहबाट पनि योगदान गर्ने लक्ष्यले युवाहरू एकजुट भएर मन्दिरसँगै गाउँ विकासमा जुटेको स्थानीयवासी छिरिङ शेर्पाले बताउनु भएको छ। घेराबारको काम सम्पन्न भए पनि मन्दिरको प्रवेशद्वार आफ्नो पहलमा निर्माण गर्ने जिम्मा लिएको उहाँको भनाइ छ। राज्यको तहको मात्र आशा गर्ने भन्दा पनि आफू पनि जागरुक हुन आवश्यक रहेको उहाँ बताउनुहुन्छ। आफ्नो ठाउँको विकासमा आफ्नो तहबाट पनि योगदान गर्नुपर्छ भन्ने सोचका साथ अघि बढेको स्थानीय बताउँछन्। यस धार्मिक स्थलमा तीज, शिवरात्रि, रामनवमी, बाला चतुर्दशी तथा विभिन्न अवसरमा मेला लाग्ने गरेको छ। चिताएको पुग्ने तथा मनोकामना पूरा हुने धार्मिक विश्वासले मानिसहरू यहाँ आउने गरेको स्थानीय बताउँछन्। मन्दिरमा भगवान शिव, गणेश, सूर्य, विष्णु, देवी गरी पञ्चायन भगवानको मूर्तिहरू समेत रहेका छन्। यहाँ एकसाथ 5 देवताको दर्शन तथा पूजा अर्चना गर्न सकिन्छ। यो शिव पञ्चायन मानिसको धार्मिक आस्थाको केन्द्र रहेको र प्रसिद्ध टेम्के डाँडाको काखमा रहे पनि यो स्थान ओझेलमा पर्नु दुःखको कुरो रहेको उनीहरूको भनाइ छ। अहिले स्थानीय स्तरबाट प्रचार प्रसारमा जुटिरहेको र राम्रो प्रचार गर्न सके यसले यहाँको आर्थिक विकासमा समेत टेवा पुग्ने अपेक्षा गरिएको छ। कैलालीको टिकापुर नगरपालिका 7 स्थित डल्फिन देखिने क्षेत्रमा रहेको ओझुवाताल क्षेत्रको सौन्दर्यकरण गरिँदैछ। पर्यटन विकास गर्ने उद्देश्यले सङ्घीय सरकार र टिकापुर नगरपालिकाको संयुक्त लगानीमा ताल क्षेत्रको सौन्दर्यकरण भइरहेको हो। पर्यटन विकास गर्ने उद्देश्यले ताल क्षेत्रको सौन्दर्यकरणको काम भइरहेको वडाध्यक्ष यज्ञ प्रसाद देउपानीले बताउनु भएको छ। उहाँका अनुसार ताल परिसरमा 205 मिटर पर्खाल निर्माणको काम पूरा भएको छ। यसैगरी तालमा पानी आपूर्तिका लागि 2वटा बोरिङ समेत निर्माण गरिएको छ। आगन्तुक बस्नका लागि बेन्च राख्ने टहरा बनाउने कार्य पनि भइरहेको छ। यस्तै ताल परिसर क्षेत्रमा बिजुली जडान, बाटोमा ग्राभेलको काम पनि भइरहेको अध्यक्ष न्यौपानेले बताउनु भएको छ। 12 बिघा क्षेत्रफलमा फैलिएको ओझुवा ताल विभिन्न प्रजातिका चरा पनि बस्ने गरेका छन्। ताल परिसर सौन्दर्यीकरणका लागि सङ्घीय सरकारले समपूरक अनुदान अन्तर्गत 80 लाख र टिकापुर नगरपालिकाले 80 लाख बजेट विनियोजन गरेका छन्। टिकापुरकै एक निर्माण कम्पनीले ठेक्का पाएर संरचना निर्माणको काम गरिरहेको छ। हुम्ला जिल्लामा पुरुषले नाच्ने फुर्का नाच लोप हुँदै गएकोमा यहाँका स्थानीयले चिन्ता व्यक्त गरेका छन्। शुभ अवसर र चाडपर्वमा नाचिने फुर्का नाच पछिल्लो समय नाच्नै छोडेपछि लोप हुने अवस्थामा पुगेको भन्दै चिन्ता व्यक्त गरेका हुन्। सिमकोट गाउँपालिका 2 का वडाध्यक्ष देवजङ बोहराले पहिले धेरै नाचिने फुर्का नाच अहिले छोडिएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले सबै जातिका पुरुषले नाच्ने फुर्का नाच अहिले बिरलै मात्रामा नाचेको देख्ने पाइन्छ। फुर्का नाच्ने मानिस वृद्ध हुँदै गएको र युवा यसतर्फ आकर्षित हुन नसकेकाले यसको संरक्षण गर्न आवश्यक रहेको उहाँको भनाइ छ। सिमकोट गाउँपालिकाको कार्यपालिकाका सदस्य गोपाल विकले चाडपर्व र शुभ अवसरमा नाचिने फुर्का नाच हाल लोप हुँदै गएकोमा चिन्ता व्यक्त गर्दै संस्कृति संरक्षणमा स्थानीय सरकारले ध्यान दिनुपर्ने बताउनु भएको छ। फुर्का नाचमा विशेष गरी दुई पक्ष पंक्तिबद्ध रूपमा नाच्ने गर्दछन्। फुर्का नाच्दा स्थानीय परम्परागत पहिरनमा सजिने, टाउकोमा फटुका बेर्ने र दुवै हातमा फटुका समातेर यो नाच नाच्ने गरिन्छ। अहिले हामी भक्तिदर्शन समाचारको अन्तमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। टेम्के मयुङ गाउँपालिका 5 मझौलेमा रहेको सिद्धेश्वर शिव पञ्चायन मन्दिरको संरक्षण गरिँदै धार्मिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले स्थापना भएको यो देवस्थलको प्रचार प्रसारसँगै संरक्षणमा स्थानीयवासी जुटेका। यो स्थानमा तीज, शिवरात्रि, रामनवमी, बाला चतुर्दशी तथा विभिन्न अवसरमा मेला लाग्ने, चिताएको पुग्ने तथा मनोकांक्षा पूरा हुने धार्मिक विश्वासले मानिसहरू यहाँ आउने गरेको। टिकापुर नगरपालिका 7 स्थित डल्फिन देखिने क्षेत्रमा रहेको ओजुवाताल क्षेत्रको सौन्दर्यीकरण गरिँदै पर्यटन विकास गर्ने उद्देश्यले सङ्घीय सरकार र टिकापुर नगरपालिकाको संयुक्त लगानीमा ताल क्षेत्रको सौन्दर्यीकरण भइरहेको। ताल परिसरमा 205 मिटर पर्खाल निर्माणको काम पूरा भई पानी आपूर्तिको लागि 2वटा बोरिङ निर्माण गरिएको।
र शुभ अवसर र चाडपर्वमा नाचिने फुर्का नाच पछिल्लो समय नाच्नै छोडेपछि लोप हुने अवस्थामा सबै जातिका पुरुषले नाच्ने फुर्का नाच अहिले विरलै मात्रामा नाचेको देख्न पाइने। फुर्का नाच्ने मानिस वृद्ध हुँदै गएको र युवा यसतर्फ आकर्षित हुन नसकेकाले यसको संरक्षणमा लाग्नुपर्ने भनाई। फुर्का नाच्दा स्थानीय परम्परागत पहिरनमा सजिने, टाउकोमा फटुका बेर्ने र दुवै हातमा फटुका समातेर यो नाच नाचिने चलन। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्तिदर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।